ल म ढलेँ गाइज।
हेलो साथीहरू, welcome back to another vlog। र आज पनि हामी नयाँ भ्लग, नयाँ भिडियो लिएर आइसकेको छौँ। अनि आज चाहिँ यहाँनिर सबैजनाको चाहिँ कपाल चाहिँ एकदम फ्रिजी भएकोले कपाल काट्न आँटेको छौँ होइन। र सबभन्दा सुरुको टर्न चाहिँ कसको आउन आँटेको छ हेर्नु होला। र हेयरकट कस्तो कस्तो हुन्छ र उसलाई अब काटेपछि हामीलाई कस्तो देखिन्छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनु होला साथीहरू। बहिनीको कपाल चाहिँ राम्रो छ, राम्रो छ, तर ड्राई न ड्राई बनाएकी छिन् यिनले चाहिँ। कस्तो कट काट्ने रे?
हाँगा फर्स्टमा।
अलिअलि कि पुरै?
अलिअलि अलिकति।
काट्नु नि रहर गर्ने अनि अलि अलि अलिअलि भन्ने। सुबिन, म चाहिँ मम्मीले मार्नु हुनेछु। म गर न अनि हेर न, देखाइदियो कत्रो काट्यो तिमीले कपाल। र आज चाहिँ मेरो पार्लर भरिभरो भइसकेको छ। सुषमा आइसक्नु।
आउँदिन त्यस्तो पार्लरमा त। एकछिन हौ, मेन मोडललाई छु।
सुषमाको यो हाँगा छ, कपाल काट्नुपर्छ।
बचिहाल्यो नि।
पार्लरमा स्वागत छ
Oh my God.
चाहिँ के देखेको यस्तो दिदी?
मन्साको कपाल चाहिँ पछाडि फर्काउनु, पछाडि पछाडि। अनि अहिले कस्तो भरे कस्तो हुने देखाउनु पऱ्यो नि त होइन।
हो नि।
सिधा पार त त्यो कपाल मजाले। ल सिधा हो।
बाफ्रे बाफ।
मन्साको कपाल चाहिँ यस्तो छ होइन। अब भरे कस्तो हुन्छ हेर्नु होला, अगाडि हेर्नु होला। Okay.
Oh my God, what a beautiful.
Oh my God.
त्यो त झट्ट।
कस्तो झ्याम्की झ्याम हौ।
हाल्यो न होल।
वाउ। अलिक बाँध्नुपर्छ क्या।
अलिक अलिक बिस्तारै त
यहाँ पानी हालिदियो त।
तिनीहरूले त के गरेको हौ, छ्या।
कस्तो भयो त?
पार्लर छु।
कता हाल्नु भन्ने?
यहाँ सबै भिजाउनु पर्छ क्या। यस्तो चाहिँ भएन है झन्। सबै ठाउँ यसो छ्याप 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 भिजाउनु।
झ्याम कपाल झर्नु के त दिदी? नुहाएको जस्तो नै।
सुषमा चाहिँ मेरो हेल्परहरू भएन।
अनि हेल्परले यस्तो मजाले सर्भिस गरिदिरहेछ।
मरेन हौ।
भन्ने खालको भएछ।
यो के हो नि?
यहाँ अलिक मिलाएर अगाडि गर्नु। यता यता उभि। तँ चाहिँ किन अनुहार देखाउनु मात्रै खोजिरहेको?
अनि भुत्ने जस्तो देखिन हौ।
ल चड्के राख्थ्यो नि त।
अस्ति टिकटकको जस्तो चाहिँ नकाटिदियो त्यो एउटा दिदीले जोतमा काटेको जस्तो चाहिँ कपाल।
हाँगा झारिदिनु।
हाँगा झार्दिनु अरे गाइज, अब हाँगा झार्ने कार्यक्रम।
यति नै काटिदिनु चट्टै। एकछिन बिचमा एउटा काटौँ।
बिचमा काटौँ?
बाँध्नु।
ए।
यो भन् ए ऊ।
आया।
यो त मान्छे नै भत्तै आउँछ अलिक तल सारेको।
कस्तो तानिदिनु है त।
मनिषाको रियाक्सन चाहिँ खतरा निकाल्थ्यो है सुषमा।
त्यस्तो रियाक्सन निकाल्दिनु।
रियाक्सन ग्याङहरू।
यति टुप्पी त झरेन तर यत्रो गर्नु कत्रो लाग्छ नि।
अन्त।
2-3 महिना, 3 महिना चाहिँ लाग्छ। ए यस्तो ठुटे राम्रो भयो।
ल खतरा खतरा।
मनिषा अब।
तर यो मन्साको कपाल नमिलाएको कति वर्ष भयो?
वर्ष त भएन खोइ, कहिले साउनमै मिलाएको थिएँ जस्तो। ए एक वर्ष भयो जस्तो लाग्यो।
एक वर्ष भयो नि। यसपालि साउन लाग्नु आँट्यो।
पोहोर साउनमा। अगाडि छोटो काट्ने, अगाडि अलिक छोटो काट्ने होइन त अझै। तेरी मेरी आँखें
को बढाती है।
समाप्त न।
कट हो गया बाल।
अब यहाँनिर त कालो छ त।
कुनै कालो छ, कुनै चाहिँ हो त। मरेको।
ल।
तेरो अनि त्यत्रो मर्दैन, अर्को छ त। त्यसो आयो खोइ कत्रो।
त्यत्रो।
हल्लिन हल्लिन। आफै हल्लिन्छ नि बाउनी हुनु पर्यो।
बाउनीहरू त हल्लिन्छ।
के भन्नु? वाउ, एउटा फोटो खिचिदिइहाल्नु।
वाउ।
सिधा चाहिँ हुन बेहुली जतिकै।
अनि अनुहार देखिन्छ नि त भिडियोमा।
ए, अहिलेसम्म चाहिँ के देखिरहेको छ त?
भयो।
ल, उठेर हेर बिस्तारै।
टाढा।
कस्तो लाग्यो?
राम्रो देखियो। डेन्जर भयो त साँच्ची नि।
मक्खै मन छ चाहिँ।
आफै फिदा हुनु।
ल, यता हेर त एकचोटि, अलिक पर जाउँ न।
यहाँ यहाँनिर सेतो पर्दामा एकछिन है, एकछिन ल।
ल।
फिनिसिङ चाहिँ एकदम बब्बाल देखिनुपर्छ क्या। यो धोएपछि अब खतरा देखिन्छ नि त।
अँ। ल।
राम्रो।
ओ my God.
आफै फिदा हुँदैछु।
ल ल, ओ my God.
भयो।
यतिको चाहिँ फिदा हुनु पर्यो।
ल भयो। साथीहरू, अहिले चाहिँ लगभग बेलुका बेलुका भइसकेको छ। अनि म चाहिँ मेरो पनि हेयर कट गर्न गइरहेको छु, किन भन्दाखेरि मलाई चाहिँ यस्तो बोरिङ भयो कि गाइजहरू, जहिले एउटै बोरिङ हुन्छ नि त, त्यही भएर चाहिँ कपाल मिलाउन आँटेको। र मलाई कस्तो देखिन्छ हेर्नु होला साथीहरू। र म चाहिँ कोही काटिदिने भएन कि, अनि त्यही भएर आफै चाहिँ हेयर कट गर्न आँटेको। गाइजहरू, कत्रो धेरै काटेँ मैले। मैले कपाल काटेँ, मैले कपाल काटेँ, साँच्ची काटेँ त। कट भयो यो पनि, फाइनली कट हो गयो। कतिको छोटो भयो। कस्तो देखियो गाइज? साथीहरू, मेरो चाहिँ फाइनली हेयर स्टाइल चाहिँ यस्तो भयो। कस्तो लाग्यो तपाईँहरूलाई? यहाँ आइज त हेर्नु।
खै?
कस्तो लाग्यो?
ओइ, खै नआवाज चाहिँ। खतरा देख्यो त।
रियाक्सन।
वाउ दिदी।
ठिक छ।
कडा। ओ my God.
यसो काटिदिएको नि त।
कडा साथीहरू, दामी देखिरहेछ है। आम्मा।
डेन्जर हो गया।
लो खतरा। म चाहिँ बिग फ्यान नै भयो दिदीको हेयर कट चाहिँ। खै त्यस्तो गर्नु।
उसो अहिले एकछिनमा हेर न कस्तो हुन्छ फेरि।
वाउ।
एकछिनमा फेरि। म चाहिँ अब मेरो हेयर कट देखाउनुको लागि चाहिँ सुषमाकोमा जाँदैछु। हेरौँ उसलाई कस्तो लाग्छ मेरो हेयर कट। मलाई चाहिँ लाज लागिरहेछ है, तर आइसक्यो होला है। म कुद्दै जान्छु है फेरि आइपुग्यो भने। सुषमा, यहाँ हेर मेरो हेयर कट कस्तो छ। रियाक्सन हेर्नु ल।
ओए, पछाडि फर्की त। ल। के हो?
पातलो पातलो।
Oh my God, कस्तो डिफ्रेन्ट देखेको।
च्वाट्ट पारेको।
ल, म त सोचेकै पो थिइनँ।
देखाउनु एक्साइटेड भएर कस्तो रियाक्सन देखाउँछ। मलाई नै लाज लाग्छ।
राम्रो देख्यो त। कस्तो कम्फर्टेबल खालको देख्यो भने।
त्यही त, यस्तो गऱ्यो भने झ्याप्पै हिँड्यो होइन, साह्रो छोटो।
राम्रो लाग्यो मलाई चाहिँ।
यस्तो काट्यो भने चाहिँ सुषमाको बब्बाल देखिन्छ तर।
मलाई पनि मन छ एकचोटि काट्नु, पछि काट्छु।
साँच्चै भनेको।
के काट्यौँ?
सुषमालाई मन पर्यो अरे है मेरो कपाल।
मन पर्यो, मन।
हेयर कट।
काट्छु होला।
यहाँनिर सबको रियाक्सन हेर्दै कुदौँ भनेर।
हट, खतरा देख्यो। म त किन यसले बोलाएछ भन्छु नि।
सुषमालाई पनि हेयर कट मन परिसकेको छ अनि उसलाई नि काटौँ काटौँ लागिसकेको छ।
यस्तरी काट्यो।
हेयर कटको इफेक्ट होइन?
हो।
काट्ने भए चाहिँ अब झ्याट्टै हानिदिइहालौँ है।
बुवाले चाहिँ मलाई कराउनुहुन्छ है, छोरी मान्छे कपाल गहना जहिले यत्रो यत्रो टुटे पार्छ भन्नुहुन्छ।
सुषमाले त पार्छ पनि है। अहिले गरेको छैन नत्र।
साह्रै काटिरहेको छोटो होइन, यो अगाडि नै यत्रो भएछ।
गाइजहरू ल, सुषमाको पनि हेयर कट आउँछ जस्तो छ। यो कपालको हेयर कट देखेर सुषमाले नि काट्ने रे।
क्या हो र इधर? तपाईँ साँच्ची काट्नु नि? मारो भाइ।
होइन, मन लाग्यो त के गर्नु?
म ढलेँ गाइज। लु, काटिदिइहालौँ है।
साथीहरू, फाइनली हामी चाहिँ आइसकेको छौँ र अब चाहिँ हुनेवाला छ सुषमाको हेयर कट। मेरो हेयर कट आज चाहिँ असम लागेपछि चाहिँ गर्नु हुँदैन नि त।
कति साह्रो डरेको कपाल। म त लु काट्ने त यो त 1% नै सोचेको थिइनँ हो।
जहिले नसोचेकै भाग्यमा पर्छ।
आया, मेरो कान चाहिँ नउकाइदियो।
ठिक्कको ठिक्कको गाइज, देख्न सक्नुहुनेछ।
काटी है काटी।
यति छ है।
अनि अब कसो काट्नु पर्ने अलिकति?
एकचोटि खोलिएर न, कत्रो चाहिँ कट भएछ पछाडि।
अझै। Oh my God.
बाबरी फुलको बासना।
कस्तो पो भयो?
खोइ पानी?
उयो छ नि बट्टा। ए, यस्तोले पो सुहाउने रहेछ।
बिगारेको बिगारे हेयर कट बिग्रिन्छ कपाल चाहिँ।
यसले त भिजाएर भिजाएर नुहाउने नुहाइ नै दिने रहेछ। के गर भन्नु यस्तो भुत जस्तो।
है सुषमा दिदी।
छ्या, मलाई लास्ट लागिरहेछ।
ओए।
कपाल।
के हो, के हो, के हो?
भएन है, अब अलिक काट्यो। यो मलाई बढ्नु चाहिँ अब 5 वर्षै लाग्ने भयो।
यहाँ छ त टुप्पो।
अगाडि भनेको।
आयो।
यो हेर न, बाक्लो भएर कस्तो देखेको यो। होइन नि?
ल है, ल ल ल ल ल ल ल, लुक्स हेर्नुपर्ने हुन्छ गाइज।
यस्तो लुक्स चाहिँ म चाहिँ हाँसेर तेरे नाम नै भयो साँच्चै नै। अलिक सिधा खोरा त सेम भिट्टो देखिने तेरे नाम हो त।
सुषमा चाहिँ बिग फ्यान हो नि त फेरि।
तेरे नाम।
हेर्दैन नि फेरि भनेर। ठिक्क।
अगाडि पनि छोटो।
ठिक्क छ।
यहाँ हेर त लु।
लु ठिक।
तेरे नामको यो सुषमाको थोरै बाक्लो कपाल मात्रै होला हो, राम्रो त राम्रो आएको छ कटिङ त।
यहाँ चाहिँ अब यो जहिले एउटा यस्तै हुन्छ नि, एउटामा पातलो बस्छ, अर्कोमा बाक्लो। साथीहरू, आजको हाम्रो हेयर स्टाइल अनि हेयर कटको भ्लग चाहिँ यस्तै भयो होइन। तपाईँहरूलाई कस्तो लाग्यो त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching guys, bye bye.